बाटो चाहिँ यस्तो पागलहरूले बनाएको। अब यहाँ आएर स्कुटर रोक्यो, अब जाने कसरी? न मान्छे कोही छ यो खोलाको बिचमा, भगवान्। अब जाने कसरी? न कोही मान्छे आउनु यहाँ फेरि। उफ भगवान्, थुक्क।
यो लिपिड प्रोफाइल लेख्नु होइन, एचबिएनसीको माथि प्रिथाइरोइडको मुनि हालिदियो लिपिड प्रोफाइल, अनि एउटा टिजी कोलेस्ट्रोलहरू भन्नु टिजी कोलेस्ट्रोल।
गुड मर्निङ। यसले खाँदैछ यहाँ दही। तैपनि मैले एउटा एक यति एक घुटुको सुटुक्क पारेको थिएँ, त्यही पनि यसले मलाई कराएर मेरो दही खाइदिएछ भनेर कराउनु थाल्यो, अनि मैले छोडिदिएँ। त्यही नै हो, कोही कोही भाँडा माझ्दैछन् उहाँ, ऊ धुवाइ धुवाइ लाएर एउटा खाएको अर्जीले भात खाएर भाँडा माझिसकेर उसले खाएको, अनि सबै अरू प्लेटहरू सबै माझेर सकेर गर्दाखेरि उसले बल्ल भात खाएर अनि गएर एउटा प्लेट धुन लाग्यो, त्यही पनि पानी यसरी जम्मा बनाइदियो। राम्रो बुवाको आज मिटिङ छ अरे, मिटिङमा जानलाई रेडी भइरहेको बुवामा। यस्तो चल्दै यहाँ यिनीहरूको, के गर्नु यस्तो छ गाइस, के गर्नु गाह्रो छ मलाई। गाइस म बनाउँदैछु आज खजुरी ठेकुवा सेकुवा जे भने नि एउटै हो। हामी चाहिँ अब हाम्रो पहाडतिर त, पहाड त हुने होइन, हाम्रो हिमालतिर त यस्तो बनाउँदैनन्, तर पनि मैले यो देखाएको थिएँ अनि बनाउ खाँदाखेरि त मिठो छ नि त, यो बनाउनु मिठो हुन्छ नि त। अनि एकदम हेल्दी वेमा चिनी थोरै मात्रा राखेर अनि आँटाको पिठोमा बनाउँदैछु। मैले चाहिँ अब यसको सबै के के हालेँ भनेर चाहिँ म भनिदिन्छु सरसरी, मैले भिडियो चाहिँ बनाएको छैन। यसमा मैले हालेको छु अलिकति हाँडे बदाम, अनि त्यसपछि अलिकति काजु पनि हालेको छु, यति 10वटा जति हालेँ होला। अनि त्यसपछि यसमा हालेको छु दुईवटा सिँगे नरिवल कोरेर मिक्सरमा ग्राइन्ड गरेर, अनि त्यसपछि बाहिर गएर घिउ मैले लगभग आधी मानो जति हालेको छु, त्योभन्दा धेरै चाहिँ हालेको छैन। लगभग यहाँ होला 10 किलो जति। अब म सबै यो बनाइसकेपछि फेरि पनि देखाउँछु कस्तो बन्यो भनेर। अनि यो चाहिँ यदि राम्रो बन्यो भनेदेखि म यसको चाहिँ पुरै रेसिपी पुरै सुरुदेखि लास्टसम्म मैले के के गरेँ भनेर म सबै देखाउँछु। यसमा चाहिँ मैले सरसर मात्र भनिदिएको अहिले ल साथीहरू। अनि यसमा मैले सुजी पनि हालेको छु, तर म यसको छुट्टै रेसिपी बनाउँछु यदि यो राम्रो बन्यो भनेदेखि चाहिँ है त साथीहरू। अनि कार्यक्रम सुरु गरिसक्यौँ होइन साथीहरू, यहाँ हामीले रेडी पनि गरिसक्यौँ, यति धेरै रेडी गरिसक्यौँ। त्यहाँ त्यति बाँकी नै छ। हाम्रो घरमा केरा पकाउनलाई त्यो बुवाले सोत्तर लिएर राखिसके, केरा पाकेन भनेर तिहारको लागि। अनि यो हो आजको हाम्रो खजुरी, दुईजना लागि परेर गरिरहेछन् साथीहरू। खानको लागि यिनीहरू यति आतुर छन्, यति आतुर छन् होइन।
आतुर सातुर केही छैन।
यस्तो छ साथीहरू। ल अब हामी यहाँ बनाउँछौँ, अनि त्यसपछि म कस्तो बन्छ भनेर पनि देखाउँछु है त साथीहरू। गाइज हाम्रो चाहिँ लगभग बनिसक्यो, यस्तो दामी दामी बन्यो। आमा कस्तो भएछ
राम्रो छ छोरी, मिठो छ, राम्रो बनाएछ तिमीले।
है? ए मैले एप्रुभल पाइसकेँ मिठो छ भनेर भन्दैछ यहाँ। अब यति बाँकी, धेरै बाँकी छैन। अहिले चाहिँ कामदार थपिए खान हाम्रो एकजना, एउटा खाने कामदार पनि थपिए उता भयो, मुन्टो लुगाएर बस्यो। त्यही हो साथीहरू। गाइज अब चाहिँ हाम्रो पानीपुरीको पालो आयो। पानीपुरी चाहिँ यिनीहरूले खाने, मैले खाने होइन, मैले बनाइदिएँ। अब पानीपुरी बनाएर फेरि पानीपुरीको पनि रेसिपी राख्छु ल। डन। हाम्रो यहाँ चाहिँ रङ्गोली आएको छ। गाइज हाम्रो पानीपुरी खाने बेला भइरहेको। ओ my God, यो 200वटा पानीपुरी तिनजनाले सक्छु भनेर रेडी भएर बसिरहन्।
200वटा त पुरा पनि थिएन।
मेरो खाजा चाहिँ यहाँ मैले बनाइ झन् लडेँ, ब्राउन ब्रेड, अम्लेट, अनि त्यसपछि चिया अनि आधी एभोकाडो छ। यति चाहिँ म खान्छु, यति चाहिँ यिनीहरूले खान्छन्। गाइज सकिन सकिन लाग्यो, मैले पनि एउटा खान लाग्छु।
मलाई मात्रै देखाइरहेको।
म चाहिँ पानीपुरीको फ्यानै होइन कि, मलाई पानीपुरी मनै पर्दैन।
तै पनि खाइरहेको भयो नि त।
एउटा दुइटा चाहिँ म ट्राई गर्छु, सधैँ नै गर्छु, किनभने यसो अरूले खाएको बेलामा किन अल्टर बनिदिनु भनेर मात्रै हो।
प्लेटभरि लिएर बसेको।
अन्त पानीपुरीको चाहिँ म त्यस्तो फ्यान हुँदै होइन। जस्तो यिनीहरू छन् म त्यस्तो जेरो जेरो। हेर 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 साथीहरू, यो सुत्नको लागि आइसकेँ। अब मैले आज भिडियो यतिमै इन्ड गरेँ साथीहरू, त्यति नै हो, मैले भन्नु केही छैन। भात टन्न खाएर आएँ, मैले फ्राई राइस बनाइदिएको थिएँ, अन्डा, प्याज, बन्दा अनि आलु सब थोक हालेर यसलाई यस्तो मिठो मिठो भएको थिएन भन्दा
प्याज चाहिँ होइन होइन। मिठो भएको थियो तर प्याज चाहिँ होइन कि त।
जे भयो नि। अनि त्यही नै हो साथीहरू, आजको लागि भिडियो यतिमै म एन्ड गर्छु। Thank you for watching, bye bye, good night.